Speech Star. म भित्रको मेरो आवाज।
कोपिला फुलका भएर अहिले पढ्नै आएका हामी फक्री फुल फुलेर टलटल हुने कर्मै गर्नेछौँ अनि सेवा गर्ने समाजको र देशको भर्ने प्रेम भावले लम्काई देशलाई हे जनहरू एक लक्ष्यली आँटले। नमस्कार, म कक्षा 10मा अध्ययनरत छात्रा खुसी जोशीको न्यानो अभिवादन। आज यस वक्तृत्व कलामा म समृद्ध र सुखी नेपालमा युवा वर्गको भूमिकाको बारेमा आफ्नो भनाइ प्रस्तुत गर्दैछु। राष्ट्र एक भूभाग जहाँ सम्पूर्ण राष्ट्रवासीहरूले आफ्नो जन्म, कर्म र धर्म अन्य कुरा व्यतीत गर्दछन्। त्यसै गरी जीवनको क्रियाशील अवस्थामा केही गर्ने आँट, भरोसा, कर्तव्य, स्पष्ट लक्ष्य र दायित्वको सङ्गम बोकेका कर्मठ सुपठित व्यक्ति नै हुन् युवा। त्यसै गरी जो कोहीलाई पनि युवा भन्न सकिँदैन। युवा हुनको लागि त व्यक्तिगत स्वार्थभन्दा माथि परिवार, परिवारभन्दा माथि समाज, समाजभन्दा माथि क्षेत्र र क्षेत्रभन्दा माथि राष्ट्रको बारेमा सोच्न सक्ने सामर्थ्य चाहिन्छ। नेपालको इतिहासको पानालाई पनि पल्टाएर हेर्ने हो भने 104 वर्ष लामो निरङ्कुश राणा शासनको अन्त्य त युवा वर्गबाट नै भएको हो। 2017 सालबाट सुरु भएको निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध आवाज उठाउँदा 2037 सालमा जनमत सङ्ग्रह त भयो, तापनि जनताले पूर्णतया न्यायको श्वास फेर्न सकेनन्। हो, जनताको हक र हितको लागि युवाहरूले आवाज उठाउँदै नेपालमा पहिलो जनआन्दोलन 2047 सालमा सुरु गरे र नेपालको मुहार फेर्नको लागि फेरि पनि आफ्नो ज्यानको बलिदान दिने युवा वर्गहरूमा बाहुल्यता देखिन्छ। ती युवा वर्गहरू जसले आफ्नो रगतले देशको सीमारेखा कोर्नको लागि आफ्नो ज्यानको बलिदान दिएका छन्। हो, यिनै जोस र जागर बोकेका व्यक्ति नै युवा हुन्। स्वामी विवेकानन्दले पनि भनेका छन्, कुनै पनि देशको निर्माण गर्नको लागि त्यहाँको युवाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, किनकि युवा नै शक्ति हो। त्यसैले जाग लङ्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले जाग लङ्क चम्क हे नौजवान हो। शान्तिका अग्रदूत गौतम बुद्धले पनि विश्व शान्ति स्थापना गरे। नेपोलियन बोनापार्टले बालापनमै रातभर पानीको बाँधमा आफ्नो घुँडा अड्याएर सम्पूर्ण गाउँलाई जोगाए। हो, यिनै जोस र जागर बोकेका व्यक्ति हुन् युवा। र तिनीलाई म यति पनि भन्न चाहन्छु कि तिनीहरूलाई उनीहरूको शौर्य र उनीहरूको साहसीपनलाई यदि निरन्तरता दिने हो भने भोलिको हाम्रो देश स्विजरल्यान्ड होइन, नेपाल बनेर विश्व सामु उभिनेछ र अनुकरणीय बन्नेछ। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.